माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा अस्तित्व रक्षाको खडेरी पर्दै गएको देखिन्छ। पार्टी दिन प्रतिदिन फुटको दिशातर्फ उन्मुख हुँदै जान थालेपछि अध्यक्ष नेपाललाई पार्टी जोगाउन फलामको चिउरा चपाए सरह भएको छ। महाधिवेशन भएको 2 महिनापछि अध्यक्ष नेपालले बल्ल तल्ल पदाधिकारी टुङ्गो लगाएका छन्। पदाधिकारीको चुनाव मार्फत पार्टीभित्रको गुट समेत छर्लङ्ग भएको छ। यता पार्टीभित्र व्यक्तिवादी चरित्र हाबी भएको, स्थापना भएको 3 वर्षसम्म पनि पार्टी फुट्नुको औचित्य पुष्टि गर्न नसकेको, पार्टीभित्र गुटबन्दी हाबी भएको भन्दै नेता कार्यकर्ताले धमाधम पार्टी परित्याग गरेर मूल घर एमाले प्रवेश गरेका छन्। बिहिबार त एकीकृत समाजवादीको सिङ्गो बागलुङ जिल्ला कमिटी नै मूल घर एमालेमा समाहित भएको छ। यसले पार्टी अध्यक्ष माधव कुमार नेपाल विरक्तिएका छन्।
अब हामीले सच्याएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा बागलुङमा जुन खालको एउटा घटनाक्रम अगाडि बढ्यो, मलाई लाग्छ यसले विभिन्न देशहरूमा यो अगाडि बढ्नेछ र 2-4 महिनाभित्रै माधव नेपालको पार्टी नेकपा एकीकृत समाजका थुप्रै जिल्ला कमिटीहरू नेकपा एमाले समाहित हुने स्थिति देख्छु मैले। उहाँहरूको पार्टीको त अब कुनै भविष्य पनि छैन, त्यसको औचित्य पनि छैन। अब कुनै कुनै व्यक्तिलाई चाहिँ हाम्रो कम्युनिस्ट पार्टीमा के छ भने पार्टी होस् कि नहोस् तर ऊ महामन्त्री भइरहेको छ, पार्टी तल जनता हुन् कि नहुन् अध्यक्ष भइरहेको छ, त्यस्ता भएर बसेकै मान्छे देख्नुहुन्छ तपाईँले नेपालको वामपन्थी आन्दोलनमा। त्यही बाटोमा माधव नेपाल अगाडि बढेको देख्छु मैले।
पार्टी खस्किँदै गएपछि विरक्तिएका अध्यक्ष माधव नेपाल वामपन्थी एकताको विषय निकाल्दै अहिले समाजवादी मोर्चालाई सक्रिय बनाउन अग्रसर देखिएका छन्। यस मोर्चा मार्फत सबै कम्युनिस्टधारी दलहरूलाई जोडेर कम्युनिस्ट एकतालाई बलियो बनाउने लक्ष्यमा अध्यक्ष नेपाल छन्। त्यसो त एकीकृत समाजवादी नेकपा एमालेसँग एकता गर्न समेत तयार देखिन्छ। बरु माओवादीसँग तत्काल एकता हुन नसक्ने बताएका नेकपा यसका नेताहरू एमाले प्रस्ताव राखे एमालेसँग एकता गर्न तयार देखिन्छन्। एमालेबाट एकताको प्रस्ताव आए वार्ताको टेबलमा बस्न अध्यक्ष माधव नेपाल तयार भएको समेत यसका नेताहरूले बताएका छन्।
एकताको कुरा त राम्रो कुरा हो हैन, एकता हुनैपर्छ काहीँ न काहीँ। अब किनभने हामी त पहिले नै भन्नु अब यो वामपन्थी एकता हुनु त एकदमै राम्रो कुरा हो भनेरै हामी गर्नुपर्छ, एकता गर्नुपर्छ, सही दिशामा लैजानुपर्छ कम्युनिस्ट पार्टीलाई र यो एकताबद्ध हुनुपर्छ भन्ने कुराको चाहिँ यो आजको आवश्यकतै हो। माओवादी किनभने अब तलैबाट चाहिँ अब अलिकति जनताबाट अनपपुलर भइसक्यो, अब नजाउँ भन्ने पनि छ। एमालेमा अब चाहिँ अब विचार सिचार सिद्धान्त केही भएन, सूर्य चिन्ह भनेर चिन्छन् होइन चल जनताहरूले, हामीले नै त पहिले नै चिन्ह मात्र चिनाउँदै हिँड्यो भोट के अरे माग्दाखेरि चाहिँ हामी नै हो त्यो सूर्यमा भयो बिचराहरू त्यो केही थाहा भएन, हामी सूर्य छोड्दैनौँ भनेपछि त्यो एक किसिमको त्यो ढक्कै जग चाहिँ एकदमै राम्ररी बसेको छ तल है।
सूर्य भन्दाखेरि जिन्दगी गयो। अनि?
उसै नेता धेरै कार्यकर्ता कम रहेको एकीकृत समाजवादीमा तिनै बाँकी भएका कार्यकर्ता समेतले पार्टी छोड्दा पार्टीको हालत टिठलाग्दो बनेको छ। पार्टीको सुदृढीकरणबारे नेतृत्वले बेलैमा नसोच्ने हो भने पार्टी साँच्चीकै एमालेमा विलय हुनुको विकल्प छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा